नमस्कार आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, कार्यक्रम चर्चा परिचर्चामा हामी विभिन्न विषयवस्तु उठान गर्ने गर्दछौँ र सो विषयवस्तुसँग सामिप्यता राख्ने अतिथिसँग प्रत्यक्ष संवादमा जोड्दै आएका छौँ र हाम्रो यो जमर्कोले विभिन्न खालका कठिनाइलाई सहजीकरण गर्नका लागि पनि सहयोग पुर्याउँदै आएको हामीलाई प्रतिक्रिया प्राप्त हुँदै आएका छन्। आदरणीय महानुभावहरू, निजी क्षेत्र भनेको मुलुकको मेरुदण्ड मानिन्छ। निजी क्षेत्र परिमार्जित भयो, परिष्कृत भयो भने पक्कै पनि रोजगारीका अवसर सिर्जना हुन्छन्। विदेश पलायनबाट युवाहरू स्वदेशमै आकर्षित हुन सक्दछन्। विभिन्न प्रकारका टेवा पनि पुग्ने निश्चित छ र खास गरी नेपाल जस्तो विकासोन्मुख मुलुकमा रोजगारीका अवसर सिर्जना भएर यही मुलुकमा नै गरी खाने वातावरण तयार भयो भने पक्कै पनि त्यो एउटा रचनात्मक पक्ष हुनेछ। आज हामी मुलुककै आर्थिक सेरोफेरोमाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। बाराको बरेनियामा जन्मनुभएका र खाद्यान्न, पोल्ट्री लगायत विभिन्न व्यवसायमा आबद्ध रहनुभएका वीरगंज उद्योग वाणिज्य सङ्घका हालका महासचिवको जिम्मेवारीमा रहनुभएका समाजका अग्रज व्यक्ति हुनुहुन्छ अतिथिका रूपमा शिवजी शाह प्रसाद कलवार। उहाँ यो क्षेत्रका लागि एक परिचित नाम हो र आज हामी उहाँसँगको संवादलाई अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिक छ, समय
62 वर्षको उमेर पुग्नुभयो हैन?
हो,
जीवनको महत्त्वपूर्ण 6 दशकको अवधि पार गरिसक्नु भएको छ। कस्तो छ यो 6 दशकको यात्रा?
अस्मरणीय, एकदम राम्रो आफूले अनुभूति गरेका छौँ। बाल्यकाल गाउँमा जन्मियो, बारा जिल्ला बरेनियामा। 10-11 वर्षसम्म गाउँमै हुर्कियो, गाउँकै स्कुलमा पढियो। त्यहाँको अनुभव पनि छ गाउँमा कसरी त्यहाँको माहौल, त्यहाँको वातावरण, त्यहाँको रहनसहन, त्यहाँको खानपिन। त्यस पश्चात 11-12 वर्षको उमेरमा वीरगन्जमा आएर त्रिजुद्ध हाई स्कुलमा मैले एसएलसीसम्म, त्यति बेलाको एसएलसी भनिने गरेको थियो, एसएलसी 2035 सालमा मैले पास गरेँ। त्यस पश्चात मैले यहीँ वीरगन्जकै ठाकुरराम बहुमुखी क्याम्पसमा त्यति बेला कमर्स फ्याकल्टी चाहिँ बनेको थिएँ, आइकम त्यहाँबाट पास गर्दै गर्दा बिकममा एडमिसन पनि गरेँ र सँगसँगै मैले व्यवसाय पनि त्यति बेला सुरु गरेँ। मलाई लाग्छ याद छ 2038 साल 39 सालको हाराहारीमा खादानको व्यवसायबाट मैले व्यवसाय सुरु गरेँ।
अब यो व्यवसाय क्षेत्रमा लाग्ने मनसाय चाहिँ कसरी जाग्यो?
यो एउटा यसलाई वंशाणुगत यो पनि भन्न पारिवारिक प्रयासमा त्यस्तै थियो।
पारिवारिक पृष्ठभूमि पनि त्यस्तै थियो
त्यो हामीलाई त गिफ्टकै रूपमा त्यसलाई भन्नुपर्छ। मैले धेरै मेहनत पनि गर्नु परेन, किन बुवाहरूले गरिरहेको व्यवसायलाई एउटा हामीलाई टेक ओभर मात्र गरे।
नै टेक ओभर गर्नुभयो,
उहाँले जे जे गर्नुभएको थियो त्यति बेला खादानको, त्यसपछि हामी इन्डस्ट्रिजमा त्यही दरम्यानमा 2039-40 सालको समयमा हामीले राइस इन्डस्ट्रिजमा व्यवसायमा छिर्यो। त्यति बेलाको अवसर हामीलाई त्यही नै लागेको थियो, पढाइको सँगसँगै व्यवसाय पनि गर्ने, जागिरभन्दा व्यवसाय नै राम्रो, आफ्नो
आफ्नो काम गर्ने, आफ्नो कामका आफै मालिक बन्ने, होइन, अरूलाई रोजगारी दिने बरु।
आफै मालिक बन्ने, रोजगारी दिने पृष्ठभूमि पनि। र त्यति बेलाको देशको नीति पोलिसीले पनि अलिकता उद्योग धन्दालाई प्रोत्साहन दिने चाहिँ पोलिसीहरू आएको थियो। हामीले काम गर्दाखेरि मलाई याद छ त्यति बेला हाम्रो उद्योग दर्ता भइसके पश्चात खदानको रूपमा धान यहाँ उत्पादन नभए तापनि हामी भारतबाट धान मगाउँदाखेरि 0% भन्सारतिर, अर्थात् 0% भन्सारको एउटा प्रज्ञापन पत्र मात्र भरेर चाहिँ भन्सार चाहिँ भित्र्याएर हामी उद्योग चाहिँ चलाएका थियौँ। र तत्कालीनमा 7 वर्षसम्म आयकर छुटको पनि व्यवस्था थियो। यो चाहिँ दुइटै चाहिँ संयोग चाहिँ जोडेको थियो, एउटा ट्याक्स फ्री व्यवसाय, अर्को खदानमा आफूलाई चाहिने कच्चा पदार्थको अभावै नहुने, आफूसँग नभए पनि इन्डियाबाट सहज रूपमा आयात गर्न सक्ने अवस्था हेरेर मैले खाद्यान्न व्यवसाय त्यति बेला रोजेँ र राम्रै गर्दै आएँ, आजसम्म गर्दैछु।
अब खास गरी खाद्यान्न व्यवसायसँग लामो समयदेखि जोडिनु पनि भएको छ होइन?
हजुर हजुर।
आत्मनिर्भर रहेको मुलुक खाद्यान्नमा आज परनिर्भर हुने अवस्थातर्फ अग्रसर हुँदैछ। यो परिदृश्यलाई कसरी हेर्नुहुन्छ?
यो हाम्रो नेपाल कृषि प्रधान देश भनेर हामी पढ्दाको अवस्थामा, सुन्दाको अवस्थामा र त्यति बेलाको हाम्रो एज अनुसारको बुझाइ नेपाल कृषि प्रधान देश हो, यहाँ त कृषि उपज नै हुन्छ, सोही अनुसार हामीले व्यवसाय पनि रोज्यौँ। कृषि नेपालको लागि उत्तम व्यवसाय हुनसक्छ, नेपालको चाहिँ आवश्यक हो भनेर हामीले हेऱ्यौँ र गऱ्यौँ। समय सापेक्ष जुन किसिमले कृषिको उत्थान विकास हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेन। त्यति बेला पनि हामीलाई याद छ, त्यति बेलाको हाम्रो उत्पादनले लगभग लगभग पुगिरहेको अवस्था थियो। मलाई लाग्छ धान इम्पोर्ट गर्दा हामीलाई 52-53 सालतिर हामीले इम्पोर्ट गर्नु परेको थियो। त्योभन्दा अगाडि मैले नेपालमा धान हामी आयात गरेकै थिएनौँ, हाम्रै उत्पादनले पनि पुगेको थियो। अब त्यति बेलाको एउटा खाने पनि अलिकता अलग अलग रुचि मान्छेको, हाम्रो तराई भेगमा चामल खाने बानी थियो भने पहाडमा मकै, कोदो यस्तो बानी थियो। बिस्तारै चाहिँ चेन्ज हुँदै गयो, खाद्यान्नमा अब चामलको डिमान्ड बढ्दै गयो र हामीले परनिर्भर भन्दाखेरि एउटा देश यो धानको व्यवसाय या राइस व्यवसाय गर्नेलाई एउटा इन्डियामा मात्र हामी सीमित भयौँ। यो परनिर्भर भन्दाखेरि अरू देशको हामीसँग विकल्प छैन, इन्डिया बाहेक अन्तबाट हामी धान मगाउन सक्दैनौँ। र अहिलेको अवस्थामा कस्तो भने हाम्रो आफ्नो पोलिसी भन्दा पनि विदेशको पोलिसीले हाम्रो उद्योग चाहिँ चल्ने अवस्थामा छ। उसको पोलिसी अलिकता केही चेन्ज भयो भने हामीलाई आयात गर्न पनि अवसर चाहिँ मिल्दैन। जस्तो विगतमा 2 वर्ष अगाडिको अवस्था नै थियो, इन्डियन गभर्मेन्टले 20% एक्सपोर्ट ड्युटी लगाउँदाखेरि हाम्रो उद्योग नै टोटल्ली बन्द भएको अवस्था। खुल्ला बोर्डर हो, 1700 किलो खुल्ला बोर्डरमा, 1700 किलोमिटरको खुल्ला बोर्डरमा कसरी कन्ट्रोल गर्नुहोस्? नेपाल गभर्मेन्टले चाहेर पनि बोर्डर कन्ट्रोल गर्ने अवस्था छैन सर। र 20% एक्सपोर्ट ड्युटिज इन्डियाको पार्टमा र नेपालको भागमा 5% चाहिँ कृषि शुल्क भनेर 25% खाद्यान्नमा ट्याक्स लगाएर आएर यहाँ चाहिँ प्रोसेसिङ गर्ने अवस्था नै भएन। त्यसपछि चाहिँ हाम्रो उद्योग बन्द हुने अवस्था भयो। त्यस पश्चात फेरि पोहोर सालदेखि चाहिँ एक्सपोर्ट ड्युटी हटाएपछि बल्ल इन्डियाबाट धान आउने चाहिँ क्रम भएपछि यहाँको उद्योग अलि चलेको अवस्था छ। तर खुल्ला बोर्डर हो। अझ पनि यो कस्तो भने र मेटेरियलमा 5% भन्छ र खालि मैले यो चावलको कुरा गरेँ, चावलमा चाहिँ 8% भन्सार भनेको छ। भनेपछि 3%को जम्मा डिफ्रेन्स है। र खाद्यान्न हामी धान मगाउँदाखेरि त्यसको रिकभरी भनेको 50%, अर्थात् मैले 2 क्विन्टल धान मगाउँदाखेरि मैले 1 क्विन्टल चावल उत्पादन हुन्छ। 1 क्विन्टल चावल इम्पोर्ट गर्दाखेरि मैले 8 रुपियाँ त्यहाँ भन्सार 8% भन्सार तिर्नु पर्यो। मैले धान मगाउँदाखेरि 2 क्विन्टल धान मगाउँदाखेरि त्यसको मूल्याङ्कन गर्दाखेरि 5 दुना 10% चाहिँ तिर्नु परेछ। अझ पनि यो चाहिँ रेसियो चाहिँ मिलेको छैन नेपालमा। अब यो रेसियो जबसम्म मिल्दैन, जबसम्म अलिकता पोलिसी लेभलमा यसको बारेमा छलफल हुँदैन, नेपालका नीति निर्माताले यस्ता कुराहरूमा अलिकता विशेष ध्यान दिनुहुन्न भने यहाँ नेपालमा उद्योग चलाउन गाह्रो छ,
भनेपछि अहिले स्थिति अनुकूल देखिँदैन।
देखिया छैन, एकदम अनुकूलै छैन। एउटा मैले इक्जाम्पलको रूपमा मैले राइस मिलको मात्र कुरा गरेँ। जस्तो अब पल्सेस दाल मिलकै कुरा गरौँ, दाल मिलमा कस्तो छ भने इम्पोर्ट दालको 10%, मसुर गेडा अर्थात् दालको गेडा र मेटेरियल मगाए पनि त्यसमा पनि 10%। अब फिनिस गुड्स र र मेटेरियलमा 10-10% भन्सार छ। त्यही फिनिस गुड्स यदि इन्डियाबाट हामी इम्पोर्ट गऱ्यो भने सप्ताको 10% चाहिँ रिबेट पाउँछ लागेको भन्सारमा, अर्थात् हामीले 9% तिरेर हामी चाहिँ दाल यहाँ मगाउन सक्छौँ। तर त्यसको गेडा र मेटेरियल मगायो भने 10% भन्सार तिर्नु परेको छ।
अब यो सिम्पल कुरा बुझिदिनु पर्ने, र मेटेरियल र फिनिस गुड्समा त कमसेकम एक तहको दरबन्दी फरक हुनुपर्छ भनेर यो नेपाल सरकारको हरेक बजेटमा 4-5 वर्षदेखि यो बजेटमा आइराखेको कुरा हो। तर यो बजेटमा भन्ने मात्र हो, व्यवहारमा आएको छैन यो सर। त उद्योगको यहाँ धेरै चुनौती। फेरि हामी कस्तो भने खुल्ला बोर्डर, इन्डियाको छिमेकी देश नेपाल, त्यहाँको कस्ट अफ प्रोडक्ट हाम्रो नेपालको कस्ट अफ प्रोडक्टमा धेरै फरक छ। चाहे उत्पादनको क्षेत्र हेरौँ, प्रोसेसिङको क्षेत्र हेरौँ, मार्केटिङको क्षेत्र पनि सबैमा धेरै भास्ट डिफरेन्स छ। जबसम्म त्यहाँको इन्डियाबाट मगाउने जति पनि र मेटेरियल छ, र मेटेरियल फिनिस गुड्समा कमसेकम दुई तहको दरबन्दीको फरक हुँदैन, तबसम्म नेपालमा उद्योग चलाउन गाह्रो हुन्छ, चल्नै सक्दैन। विगतका इतिहास हेऱ्यौँ भने एज ओभरअल हेरौँ न, उद्योग नचल्नुको अर्का हाम्रोसँग प्रत्यक्ष प्रमाण छ नि। नेपाल सरकारले प्रस्तुत गरेका बजेट अनुसार जुन राजस्व उठ्नुपर्ने त्यो राजस्व उठेको छैन। किन उठेको छैन भन्ने कुरा त त्यही प्रश्न हुन्छ। जब उद्योग व्यवसाय चल्दैन अनि राजस्व उठ्दैन। उद्योग व्यवसाय चले पो राजस्व उठ्ने हो। या त हामीले भन्सारबाट राजस्व उठाउँछौँ या आयकरपट्टिबाट राजस्व उठाउँछौँ। भन्सारबाट उठाउनको लागि पनि सहज रूपमा मूल्याङ्कनका इस्युजहरू होला, भन्सार दरबन्दीका इस्युजहरू होला, यी सबैहरू जबसम्म मिलाउन सकिँदैन भन्सारमा राजस्व उठ्न सक्दैन। ट्याक्सको हकमा कुरा गर्ने भए जबसम्म यहाँ उद्योग व्यवसाय राम्रोसँग चल्न सक्दैन तबसम्म ट्याक्स पनि राम्रो उठ्न सक्दैन। कुनै पनि टार्गेट मिटको भएको छैन त 3-4 वर्षको दरमियानमा। यसबाट प्रष्ट छ हाम्रो देशको उद्योग व्यवसायको अवस्था, व्यापारको अवस्था कस्तो छ भन्ने कुरा राजस्व, गभर्मेन्टको राजस्वले पनि प्रष्ट हुन्छ। यो उद्योग व्यवसायले मात्र आफ्नो कुरा भन्दैछन् भनेर होइन कि नेपाल सरकारको आफ्नो बजेटले पनि चाहिँ प्रष्ट, उसले आर्थिक बजेटको टार्गेट जुन उठ्नुपर्ने त्यो नउठ्दाखेरि पनि प्रष्ट चाहिँ देखिएको छ त।
अब यहाँले खाद्यान्न उद्योगका कठिनाइका बारेमा पनि जानकारी गराउनु भयो र राज्य तहबाट जुन स्पष्ट नीतिहरू हुनुपर्ने हो त्यसको पालना हुनुपर्ने हो र खाद्यान्न व्यवसायलाई प्रोत्साहन गर्नका लागि जुन एउटा वातावरण क्रिएट गरिनुपर्ने हो त्यो नभएको भनेर पनि आफ्नो आशय यहाँले व्यक्त गरिसक्नु भएको छ। सँगसँगै यहाँ पोल्ट्री व्यवसायमा समेत आबद्ध हुनुहुन्छ। पोल्ट्री व्यवसायको चाहिँ कन्डिसन कस्तो छ त?
हेर्नुहोस्, यो पोल्ट्री व्यवसाय भनेको कस्तो भने पोल्ट्री व्यवसाय यो 2 नम्बर प्रदेशको मैले कुरा गर्दाखेरि पोल्ट्री व्यवसाय हाम्रो नेपालमा मोटामोटी 54-55 सालदेखि हाम्रो व्यवसाय नेपालमा चाहिँ यो फर्स्ट आएको व्यवसाय हो। र यो खास गरेर चितवनमा अवस्थित व्यवसाय हो भनेर अब हामी पनि व्यवसायी नै भइसके पश्चात कुन व्यवसायको अवसर र ऊ छ हामी कहाँ, त्यो हिसाबले हामी हेर्छौँ, अध्ययन पनि गर्छौँ। खाद्यान्नको साथसाथमा अब अगाडि बढ्दाखेरि के व्यवसायमा जाने त्यो सिलसिलामा हामीले अध्ययन गर्दाखेरि यो 2 नम्बर प्रदेशकै कुरा गर्दाखेरि 2 नम्बर प्रदेशमा पोल्ट्री व्यवसाय थिएन। अनि जब चितवनमा पोल्ट्री व्यवसाय राम्रो हुनसक्छ, त्यहाँको क्लाइमेट त्यही नै हो, त्यसको चाहिने र मेटेरियल हाम्रो तराईबाट नै जाने हो, खपत नेपालमै हुने हो भनेपछि यो 2 नम्बर प्रदेशमा किन हुन सक्दैन भनेर मैले अगाडि बढेँ। अगाडि बढ्दाखेरि 2070 सालमा मैले पहिला ब्रोइलर, यसको कस्तो नेचर हुन्छ भने जो पोल्ट्री व्यवसायमा कोही यदि आउन चाहनुहुन्छ भने पहिला ब्रोइलर फार्मिङ गर्नुहुन्छ, त्यसपछि लेयर्स काम गर्नुहुन्छ, यसको ट्रेन्ड नै त्यही हो। त्यसपछि ब्रोइलर ह्याचरीको काम गर्नुहुन्छ। मैले जस्ट यसको उल्टा गरेँ, किन मैले अलि रिस्क लिएँ। मेरो अनुभव छैन पोल्ट्री व्यवसायमा, तर मैले पहिला ब्रोइलर फार्मिङ के अरे ह्याचरीबाट मैले व्यवसाय सुरु गरेँ। त्यसको लागि यहीँ पर्सा जिल्लाको हरपुरमा हामीले 15 बिघा जग्गा लियौँ र शिवम ह्याचरी एन्ड फिड इन्डस्ट्रिजको नामले त्यहाँ उद्योग सञ्चालन गऱ्यौँ। अब यो व्यवसायको फेरि नेचर पनि अलग अलिकता हुन्छ। नेचर कस्तो भने पोल्ट्री जहाँ हुन्छ, कुखुरा पालन जहाँ हुन्छ त्यहाँ अलिकता फोहोर हुन्छ, यसको नेचर नै हो। त्यसमा हामी त्यसलाई कति व्यवस्थित गर्न सक्छौँ, सकेसम्म हदसम्म हामी व्यवस्थित गर्ने प्रयास गरेका हुन्छौँ। सो सिलसिलामा हामी पहिला यहाँ ह्याचरी सुरु गऱ्यौँ। त्यस पश्चात 2074-75 सालमा मैले 12-13 बिघा जग्गा लिएर पटेवा सुगौली पालिका 2 नम्बर वार्डमा मैले शिवम लेयर्स प्राइभेट लिमिटेडको नाउँमा लेयर्स फार्मिङ मैले गरेको छु। र त्यहाँ पनि यहाँभन्दा मलाई त्यहाँ काम गर्दाखेरि अलि समस्या, त्यति बेलाको तत्कालीन मेरो लागि त्यो समस्या हो, तर त्यो जायज नै हो उहाँहरूको डिमान्ड पनि। त्यहाँ फोहोर भयो, झिङ्गाको प्रकोप बढ्यो, गनायो भन्ने कुरा हामी त नयाँ थियौँ। अब फेरि व्यवसायको नेचर र व्यवसाय काम गर्दाखेरि कस्तो हुन्छ, आज हामी व्यवसाय सुरु गऱ्यौँ र आजै सबै चिज ठिक पार्न सक्दैन, त्यसमा अलिकता टाइम लाग्छ। त्यो टाइम लाग्छ भन्ने कुरा बुझ्ने हामी हुन्छौँ, पब्लिकलाई त्योसँग सरोकार त हुँदैन। पब्लिकलाई त उसलाई त्यहाँ हामीले गरेको ठाउँमा उसलाई त सफा वातावरण चाहियो। सो अनुसार उहाँहरूले गरेको आफ्नो ठाउँमा एकदम ठिक्क, जे जे अलिकता उहाँहरूले समस्या देखाउनु भयो, विरोध गर्नुभयो, त्यो जायज थियो। हामीले त्यहाँ उहाँहरूलाई कति सम्झाउन सकिएनौँ या सम्झाए पनि अलिकता तपाईँहरू धैर्यता गर्नुहोस्, हामी एकदम ठिक्क वातावरण, स्वस्थ वातावरण हामी ल्याइदिन्छौँ। आज 5 वर्ष भइसक्यो त्यहाँ पोल्ट्री गरेको। आज तपाईँहरू पनि जानुहोस्, मलाई लाग्छ ध्रुव सर पनि गएर त्यहाँको रिपोर्टिङ गर्नुभएको थियो त्यति बेला, त्यति बेलाको नेगेटिभ रिपोर्ट आएको थियो। म त आज आग्रह गर्छु यहाँहरूलाई एकपल्ट मेरो अब लेयर्स फार्ममा भिजिट गर्नुहोस्, त्यसको रिपोर्टिङ गर्नुहोस् र आम पब्लिकलाई भन्नुहोस् त्यहाँ के छ अवस्था। अब त्यहीँभित्र बसेर हामी खाना खान्छौँ, झिङ्गाको कुनै प्रकोप छैन, गनाउने सुलीको कुनै प्रकोप छैन, सुलीलाई एकदम व्यवस्थित गरेका छौँ। त्यहाँको सुलीलाई, सुली भन्दाखेरि कुखुराको मललाई भन्छ, त्यसलाई हामी त्यहीँ फर्टिलाइजरको रूपमा बनाउँदैछौँ। र त्यहाँका किसानलाई, पटेरा सुगौलीकै किसानलाई र वरिपरिका किसानलाई 2 वर्षलाई भयो, 2 वर्ष सुरुमा अलिकता हामीले फ्रीमा त्यो सुली बाँट्यौँ, यसले लिएर जानुहोस्, खेतीको लागि एकदम उपयोगी छ भनेर उहाँहरू लिएर जानुभयो। आजको दिनमा त्यो मेरो फर्मको वरिपरि सुर्ती खेती यति पलाएको छ, यति बढेको छ र त्यो सुर्ती खेती गरेर त्यहाँका किसानहरू लाभान्वित पनि भएका छन्। र धेरै त्यसको प्रतिफल लिनको लागि त्यही कुखुराको सुली नै त्यसको मल चाहिन्छ, त्यही नै उपयुक्त हो, युरिया र मलाई हामीले डिएपी चाहिँदैन भनेर भन्नुहुन्छ। अब पहिला सुली हामी निकालेर त्यसलाई व्यवस्थित गरेर अनि बल्ल तपाईँहरू गाउँमा लानु भन्थ्यौँ। आज त कुखुराको उसबाट झरेको छैन, उनीहरूलाई त्यही छ, फोहोर जे छ बरु बरु दिनुहोस्, हामीलाई त्यही नै चाहिन्छ र त्यो लानुहुन्छ र त्यसको प्रतिफल प्राप्त बाई प्रोडक्ट।
भनेपछि त्यो बाई प्रोडक्ट पनि युजमा आएको छ, प्रयोगमा आएको छ। र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको, अभिप्राय भनेको चाहिँ वातावरणमा चाहिँ कुनै पनि प्रकारको नकारात्मक असर पुग्नु हुँदैन र सर्वसाधारण नागरिक, त्यो परिवेशमा बसोबास गर्ने नागरिकको जीवनयापन, जीवनशैलीमा चाहिँ त्यसले कुनै पनि प्रकारको नकारात्मक प्रभाव पर्नु हुँदैन भन्ने नै मूलभूत अभिप्राय रहने गर्दछ। र अर्कोतर्फ वीरगञ्ज च्याम्बरमा समेत यहाँ आबद्ध हुनुहुन्छ, एउटा भाइटल जिम्मेवारीमा हुनुहुन्छ महासचिव भनेपछि, र नेपालको पुरानो च्याम्बरमा वीरगञ्ज च्याम्बर सूचीकृत रहेको छ। यसका गतिविधिहरूलाई चाहिँ कसरी लिनुहुन्छ?
हेर्नुहोस्, वीरगञ्ज उद्योग वाणिज्य वीरगञ्ज चेम्बर भनेको नेपालकै सबैभन्दा जेठो चेम्बर हो र यसको नेपालमा एउटा अलग महत्त्व छ, चाहे पोलिटिकल क्षेत्रमा होस्, चाहे ब्युरोक्रेट सेक्टरमा होस्। वीरगञ्ज चेम्बरले उठाएका इस्युहरू, वीरगञ्ज चेम्बरले दिएका सुझावहरू, वीरगञ्ज चेम्बरले राखेका जिज्ञासाहरूप्रति ब्युरोक्रेट्सदेखि लिएर पोलिटिक्समा लाग्नुभएका हाम्रा मानव पोलिटिक्स क्षेत्रका पोलिटिसियनहरू पनि बडा गहिरो रूपमा यसलाई अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ र यहाँका दिएका सुझावहरू ओन्ली सिर्फ वीरगञ्जको लागि सुझाव दिएको हुँदैन, यो देशको लागि, देशको विकासको लागि, देशको गति उत्थान गर्नको लागि चाहिँ यहाँबाट सुझाव जाने गरेको हुन्छ। र वीरगञ्ज चेम्बरको जुन एउटा पूर्व अध्यक्षहरूले, जुन पूर्वजहरूले जुन किसिमको एउटा गरिमा बनाएर आउनुभएको छ, त्यो गरिमामा पनि अझ थप ऊर्जा, त्यसको गरिमा अझ बढाउन के के गर्न सकिन्छ, त्यसको मूल सिद्धान्त हामी त्यहीँ लिएर अगाडि बढेका हुन्छौँ। यहाँ हामीले यो वीरगञ्ज चेम्बर भनेको ओन्ली सिर्फ यो वीरगञ्जको उद्योगी व्यवसायीहरूको लागि, उद्योग व्यापारहरूको क्षेत्रमा कुरा उठाउँदैन। यहाँ वीरगञ्जको विकास, क्षेत्रको विकास, देशकै विकास, देशको नीति नियमको बारेमा पनि, देशका पोलिसीका बारेमा पनि राय, सुझाव र सल्लाह दिने गरेको अवस्था छ। वास्तवमा देशमा अहिले कुन पोलिसीले गर्दाखेरि अब राजस्वमा पनि राजस्व उठ्न सकेको छैन, त्यता पनि हामीले चेम्बरले चाहिँ कुरा चाहिँ राख्छौँ। हाम्रो आफ्नो हकहितभन्दा पनि देशको हकहित, राष्ट्रको हकहित, राजस्वको हकहित, हरेक सेक्टरलाई यो वीरगञ्ज चेम्बरले कुरा गर्छ, मनन गर्छ, विमर्श गर्छ, विचार गर्छ र त्यो कुराहरू सम्बन्धित ठाउँमा गएर राख्छ। र त्यसको जबसम्म रिजल्ट आउँदैन, जबसम्म त्यो नीति पोलिसीमा त्यो कुरा आउँदैन, यदि त्यो कुरा हाम्रो जायज हो भने त्यो कुरालाई हामी पटक पटक उठाउने गर्दछौँ, चाहे त्यो 2 वर्षसम्म लागोस्, 5 वर्ष लागोस्, 10 वर्ष लागोस्, या त होइन त्यो हाम्रो देशको लागि सुहाउँदो होइन, देशको लागि आवश्यक होइन भन्ने कुरा जबसम्म हामीलाई क्लियर हुँदैन तबसम्म त्यो कुरा हामी क्लियर गर्न चाहन्छौँ, होइन यो देशको लागि हो, आवश्यक छ, गर्नुपर्छ भन्ने कुरा हामी बुझाउँछौँ। त्यसो भएर यो देशकै अरू चेम्बरहरूभन्दा यो अलिकता भिन्न वीरगञ्ज उद्योग वाणिज्यको चेम्बर हो। यो हरेक सेक्टरलाई, हरेक वर्गलाई प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य चेम्बर भए तापनि हरेक सेक्टरलाई प्रतिनिधित्व गर्छ। आज वीरगञ्ज चेम्बरको तपाईँ हेर्नुहोस्, चाहे कुनै पनि यहाँको इस्युजमा, पोलिटिकल इस्युज होस्, लोकल इस्युज होस्, तर त्यहाँ वीरगञ्ज चेम्बरको उपस्थिति रहन्छ। र एउटा
भनेपछि यो क्षेत्रबाट उठान भएका जति पनि महत्त्वपूर्ण पक्षहरू रहेका छन् त्यो चाहिँ समग्र मुलुककै इस्युजहरू रहने गर्दछ, किनभने यो चाहिँ मुलुककै प्रवेशद्वार हो र यहाँबाट उठान भएका इस्युजहरू चाहिँ निकै भाइटल हुन्छन्, महत्त्वपूर्ण हुन्छन्, यो समग्र देशकै इस्युजसँग जोडिएको हुन्छ भनेर पनि यहाँले आफ्नो आशा व्यक्त गर्नुभयो। र हामी यो कुराकानीको करिब करिब अन्त्यमा पनि आएका छौँ। जुन अहिले आर्थिक क्षेत्रमा तरलता देखिएको भनेर चर्चा गर्ने गरिन्छ, हैन, उद्योग व्यवसायमा एउटा प्रतिकूल अवस्था सिर्जना भएको भनेर चर्चा गर्ने गरिन्छ। यसलाई सहजीकरण गर्नका लागि चाहिँ राज्य पक्षले के गर्न जरुरी रहेको हुन्छ भन्ने तर्फ चाहिँ यहाँको विचार के छ, बुदागत रूपमा भन्नुपर्दा?
हेर्नुहोस्, हामीले वीरगञ्जको प्रतिनिधित्व गर्छौँ। वीरगञ्ज नेपालको गेटवे हो। वीरगञ्ज को राजस्वमा 40 देखि 50% राजस्व यहीँ वीरगञ्ज नाकाबाट चाहिँ उठ्ने गर्छ। वीरगञ्ज औद्योगिक नगरी हो, वीरगञ्ज आर्थिक राजधानी पनि भन्छौँ। तर यहाँको आर्थिक तरलताको जुन सरले यहाँ कुरा उठाउनुभयो, वास्तवमा आर्थिक तरलता किन भयो यो कुरा गभर्मेन्टले पनि अलिकता सोच्नुपर्ने हुन्छ। यहाँ नेपालमा हेर्दाखेरि के देखिन्छ भने नेपालमा एउटा लङ टर्म आर्थिक क्षेत्र भनेको कस्तो भने त्यसको पोलिसी, त्यसको नीति चाहिँ लङ टर्मको चाहिँ पोलिसी चाहिँ हुनुपर्छ, सर्ट टर्म पोलिसी हुँदैन। यहाँ गभर्मेन्ट चेन्ज हुने बित्तिकै गभर्मेन्ट पछि नै अलग अलग चाहिँ नीति चाहिँ पोलिसीहरू आउँछ।
राजनीतिक स्थायित्व छैन,
राजनीतिक अस्थायित्व छैन। र जब एउटा राजनीतिक एउटा गभर्मेन्ट चेन्ज हुन्छ त्यसपछि त्यसका नीति पोलिसी धेरै चेन्ज हुन्छ। यो आर्थिक क्षेत्र भनेको एकदम ठोस एउटा, मलाई त सर्वदलीय सबै दल मिलेर एउटा चाहिँ आर्थिक क्षेत्रको बारेमा चाहिँ डिस्कसन डिबेट हुनुपर्छ र सबैजना मिलेर एउटा लङ टर्म 10 वर्ष 20 वर्ष 25 वर्षको प्लान चाहिँ गरेर यसको चाहिँ नीति पोलिसी बनाउँछ। हामी यसको ज्वलन्त उदाहरण हामी के भन्छौँ, हामी लगानी भित्राउनुको लागि सम्मेलन गर्छौँ, कुरा गर्छौँ, पोलिसी ल्याउँछौँ, विभिन्न सरकार आउँदाखेरि कुराहरू उठाउने गरेका छौँ। तर पनि हामी लगानी भित्राउन किन सकेनौँ? किनभने ती कुराहरूमा अलिकता ट्रस्ट नै हामी गर्न सकेनौँ, विश्वास दिलाउन सकेनौँ। विश्वास किन दिलाउन सकेनौँ भने त्यही कुरा आयो फेरि गभर्मेन्ट पछि चाहिँ अलग अलग नीति, अलग अलग पोलिसी। जबसम्म ठोस पोलिसी नीति आउँदैन तबसम्म यो तरलताको अवस्था, तरलताको कुनै पनि तपाईँ पोलिसी आर्थिक क्षेत्रको गर्नुहुन्छ भने यहाँको कस्तो छ भने गभर्मेन्ट राजधानीमा बसेको हुन्छ। अब राजधानीमा बसेर पोलिसी बनाउँछ, जो ग्रास रुटमा जो काम गरेको हुन्छ कमसेकम उसँग समन्वय, उसँग सहकार्य, उसँग कोअर्डिनेसन नगरिकन
एउटा कोअर्डिनेसन गरेर तयार गरिनुपर्दछ र ठोस तरिकाले तयार हुनुपर्दछ र निचोडमा आएका जुन बुँदाहरू हुन्छन् त्यसको चाहिँ कार्यान्वयन हुनुपर्दछ, इम्प्लिमेन्टेसन चाहिँ।
हो जब हो हो एकदम त्यही
हाम्रो अर्को फल्ट भनेको चाहिँ के छ त भन्दाखेरि कार्यान्वयन प्राय शून्य देखिन्छ, जसले गर्दाखेरि चाहिँ जुन गतिशीलता आउनुपर्ने हो त्यो गतिशीलता आउँदैन, हैन।
सुनेको छ हजुर, त्यो पनि आएको छैन।
हामीसँग समय दिनुभयो, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि वीरगञ्ज टिभीमा बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, चर्चा परिचर्चामा मलाई समय दिनुभयो, त्यसको लागि म वीरगञ्ज टिभी लगायत यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र वीरगञ्ज टिभीको उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ शिवजी प्रसाद साह कलवारसँग, जो वीरगञ्ज उद्योग वाणिज्य सङ्घको हालका महासचिव हुनुहुन्छ र उहाँसँग हामीले विभिन्न व्यवसायको वर्तमान अवस्थाका बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र साथसाथै जुन मुलुकमा उद्योग व्यवसाय क्षेत्रमा एक प्रकारको तरलता आभास गरिएको छ, त्यसलाई सहजीकरण गर्नका लागि राज्य पक्षबाट चालिनुपर्ने कदमका बारेमा पनि हामीले विचार विमर्श गरेका छौँ। प्रस्तुतिबाट बिदा माग्ने क्रममा टिभी र रेडियो वीरगञ्जका सम्पूर्ण क्रू मेम्बरलाई धन्यवाद दिँदै र अतिथिज्यूप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।